विजय राईले के चाहिँ गरेको छ, कुन चाहिँ सोसल वर्कमा आएको छ, कुन चाहिँ मान्छेलाई चाहिँ आज गरिब मान्छेलाई सेवा गरेको छ भन्नुहोस् त, केही प्रमाण छ? तर हाम्रो नमन राईले त हरेक कुरोमा उनको छ, हरेक कुरोमा सहायता गरेको छ। सुकियावासीको अब हरेक चुनावमा नै सुकियावासीले धेरैभन्दा धेरै राम्रै रिजल्ट दिन्छ। जतिकै उहाँहरूलाई साह्रो परे तापनि तर सुकियावासीको एउटा मनमा रहेको छ। गोर्खा जनमुक्ति मोर्चालाई माया गर्छ अनि कमलको फुललाई माया गर्नुहुन्छ। त्यसले गर्दाखेरि भारतीय जनता पार्टीको कमलको फुलमा नमन राईलाई उहाँहरूले अवश्य जिताउनुहुन्छ।
अच्छा, विगत सालतिर यहाँ यस क्षेत्रबाट कस्तो खालको तपाईँले रिजल्ट पाउनुभयो?
विजय राईले हेर्नुहोस्, विजय राईले के चाहिँ गरेको छ, कुन चाहिँ सोसल वर्कमा आएको छ, कुन चाहिँ मान्छेलाई चाहिँ आज गरिब मान्छेलाई सेवा गरेको छ भन्नुहोस् त, केही प्रमाण छ? तर हाम्रो नमन राईले त हरेक कुरोमा उनको छ, हरेक कुरोमा सहायता गरेको छ। हामी आफैले पनि स्वयं गरिरहेका छौँ सम्पूर्ण। तर यो यस एउटा लिएर मैले अघि नै भने को हो विजय राई, हामी त चिन्दैनौँ, पाहाडको मान्छेले पनि विजय राईलाई चिन्दैन, तर आज चिन्ने मान्छे छ नि त। त्यसले गर्दा हामीले भनेको छौँ नचिन्ने मान्छेलाई हामीले जबरजस्ती चिन्ने बनाएर हुँदैन, चिनेकै मान्छेलाई हामीले फेरि अवेर गर्नु हुँदैन।
अच्छा, सुकियाको निम्ति अघि धेरै जस्तै स्ट्यान्डहरूको, पार्किङहरूको कुराहरू को
भने हामी त हेर्नुहोस्, म जब यो 4 तारिक रिजल्ट हुन्छ, 7 तारिक भोट दिएको हुन्छ नि, हामी 8देखि उता जुन प्रकारले सुखियाको निम्ति हामी भारत सरकारलाई पहिल्यै लेख्छौँ कि हामीलाई यो जग्गा चाहियो, यो जग्गा हामीलाई चाहिन्छ, यो फरेस्टको डिपार्टमेन्टको हो, तर यहाँ सुखिया एकदमै न्यारो छ, यो न्यारो जग्गामा हामीले पार्किङ बनाउनु छ अनि मार्केटलाई पनि अलिकति बनाउनु जरुरी छ, यहाँ फायर हाइड्रेन्ट पनि बनाउनु पर्छ, त्यसको लागि हामीलाई जग्गा चाहियो भनेर हामी गर्छौँ नि। पहिला हामीले जसरी फरेस्टलाई जबरजस्ती हामीले बाटो बनायौँ, ग्राउन्ड बनायौँ, स्कुल बनायौँ होइन, अब हामी फेरि त्यही गर्छौँ, बनाउँछौँ नि, हाम्रो कम्युनिटीको लागि हामी गर्छौँ नि, यसको लागि हामीलाई कसैले रोक्नु सक्दैन।
तपाईँले अहिले स्पिचमा सुकिया जोरपोखरीको विषयमा पनि बताउनु भयो यसको।
यो त अब हेर्नुहोस्, जोरपोखरी यति राम्रो सुभाष घिसिङले बनाएको चिज आज हेर्नुहोस् त बन्दगी राख्यो, कसैलाई गिरवी दियो। यो त बिजनेस हो, यो त बिजनेसको लागि आज यहाँको आइसोतको लागि दिएको हो, तर आज हेर्नुहोस् जम्मै कुरो खत्तम बनायो। अब यसको निम्ति हामीले काम गर्नुपर्छ। फेरि हामीलाई यसलाई ब्याक त्यो फेरि अब हामीले यसलाई लिएर काम गर्नुपर्छ।
अच्छा, यहाँनिर
हामी एकदम जित्छौँ, एकदम जित त हाम्रो निश्चित।
अच्छा, दार्जिलिङमा मात्रै कि पुरा राज्यमा नै अब?
तिनैवटामा हामी जित्छौँ, पहाडमा अनि तराई डुवर्समा पनि हामी जित्छौँ, अनि बङ्गालमा हामी मैले पनि 150देखिको माथिल्लो हामी जित्छौँ एकदम।
तपाईँ कन्फिडेन्ट हुनुहुन्छ?
अच्छा, यो बसको कुराहरू निकाल्नु भने एनबिएसटिसीले गर्दा यो चालकहरू एकदम यो सिरियस म्याटर र यो एकदमै राम्रो तपाईँले।
यो डल्लै त खतम छ, डल्लै हो। अब मान्छेलाई अलिकति भाडा कम्ती छ भने, तर भाडा कम्ती भएर यहाँको जुन 3 घन्टा 4 घन्टा 5 घन्टा उहाँहरूले एउटा ट्राफिकमा जाममा फस्नुपर्छ, त्यहाँबाट निक्लिएर अर्को गाडी पक्रेर जानुपर्छ, कसको कारणले भन्नुहोस् त? यहाँको एनबिएसटीले गर्दा यो त बन्द हुनु पऱ्यो नि त। हिल्समा यत्रो ठुल्ठुलो बस लगाएर भन्नुहोस् त ट्राफिकलाई सत्यानाश पारेर त हुँदैन नि त। त्यसो हामीलाई राम्रोसँगले पार्किङ बनाऊ, अर्को हामीलाई हाइवे बनाइदेऊ नत्र भए भन्नुहोस् त, एउटै हाइवेमा हामीले 5वटा जस्तो गाडी कुदाउनु पर्ने अवस्था कसरी हुन्छ भन्नुहोस् त? त्यसले गर्दाखेरि एनबिएसटी बसहरू बाहिरको जुन प्रकारको गाडी घोडाहरू छ यहाँ आएर जबरजस्ती जतासुकै टुरिस्टहरूलाई खेप्नु पाउँदैन, हुँदैन। यो हाम्रो लोकल गाडीहरूले खेप्नुपर्छ
अहिले 21 अप्रेलमा अमित शाह आउनुहुँदैछ सुकुना, के तपाईँ आशा गर्छ?
एकदम। अस्ति भनिहालेँ त, पोलिटिकल समाधान गर्छु भनेर भने त।